सबैजनालाई नमस्कार छ। आज फेरि एउटा भिडियोका साथ उपस्थित भएको छु। आजभोलि मान्छेहरूको सम्बन्ध बिग्रने, स्वास्नीले बुढा छोड्ने, बुढाले स्वास्नी छोड्ने, यो एक किसिमको निकै विकृति फैलिराखेको छ। सुन्ने मान्छेहरूलाई पनि आजभोलि त यो कुरा नर्मल जस्तो लागिसक्यो। ह्या कति यही कुरा मात्र सुनिएको छ भन्ने टाइपले मान्छेहरू दिगदार भइसकेका छन्। आज पनि एउटा यस्तै समस्या नेपाल घर सल्यान जिल्ला बनगार कुपिण्डे नगरपालिका 7 सिम्तीका गोविन्द नेपालीसँग पनि यस्तै समस्या भएको रहेछ। उहाँले एकजना गोमा बुढा छेत्रीसँग उहाँको प्रेम विवाह भएछ र त्यो 4 वर्षसम्मको त्यो प्रेम विवाहलाई छोडेर उहाँको श्रीमती उहाँबाट चाहिँ अलग भयो अथवा उहाँको ससुराली पक्षले चाहिँ यो सम्बन्धलाई टिक्न दिएन भन्ने टाइपको कुरा सुनाउनु भएको थियो। उहाँको एउटा 4-5 वर्षको छोरी पनि छ भनेर भन्नुभएको थियो। उहाँसँग मैले कलमा कुराकानी गर्नेछु। उहाँको समस्या के रहेछ एकछिन बुझौँ है त। हेलो
हजुर सर,
गोविन्द सर, नमस्ते।
नमस्कार सर, नमस्कार।
यो तपाईँले हामीसँग भन्नुभएको थियो मेरो प्रेम विवाह थियो, तर त्यो प्रेम विवाह 4-5 वर्षभन्दा ज्यादा चलेन, अहिले म एक्लै छु भनेर भन्नुभएको थियो। यसको बारेमा सुरुदेखि थोरै भनिदिनुहोस् त, के भएको हो तपाईँको?
मैले सर बिहे अन्तर्जातीय बिहे गरेको हो।
अन्तर्जातीय विवाह होइन तपाईँको?
हजुर सर, 2 वर्षसम्मलाई चाहिँ राम्रो चल्यो,
हजुर।
हाम्रो लिने दिने व्यवहार पनि चल्यो। चलिसकेपछि मैले राजकोट ग्यान्दाम बताउ मैले आफ्नो खुदको होटल खोलेँ। खोलिसकेपछि अब सासू ससुरा पनि यो ठाउँमा मैले बोलाएँ। बोलाइसकेपछि चाहिँ बिग्रेको हो।
अहिले तपाईँको नेपाल घर कता र तपाईँ अहिले कहाँ हुनुहुन्छ र तपाईँको विवाह चाहिँ कुन ठाउँबाट भएको त्यो कुरा पनि खुलाइदिनुहोस् न।
मेरो घर कल्याण बनगार कुपिने नगरपालिका 7 सिन्तिगेरा कल्याण।
हजुर।
मेरो जन्म घर, मेरो माइती घर सिम्ता गाउँपालिका 3 आग्री गाउँ सुर्खेत। मैले बिहे गरेको अहिले 5 वर्ष भयो, तर 5 वर्ष पनि टिक्न सकेन। किन टिक्न सकेन भनेपछि
तपाईँले विवाह गरेको कति वर्ष भयो भन्नुभयो?
मेरो 5 वर्ष भयो सर, 2000।
5 वर्ष भयो। तपाईँको विवाह चाहिँ कसरी भएको थियो?
हजुर सर, मबाट राजी खुसी भएरै विवाह भएको हो। किनकि मलाई त पहिला सासूले के गर्नु भएको छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन।
हजुर।
किनकि पहिला पनि कोलपुरमा विवाह भएको रहेछ। कोलपुरको विवाहलाई चाहिँ छुटाएर मसँग लड्काउनु भयो। त्यसपछि मलाई थाहा थिएन, किनकि बिहे भएको छ भने मैले भनेकै हो। मैले
तपाईँको श्रीमतीको पुरा नाम भनिदिनुहोस् त।
गोमा बुढा छेत्री।
तपाईँको श्रीमती चाहिँ गोमा छेत्री बुढा, तपाईँ चाहिँ गोविन्द नेपाली होइन?
हजुर सर,
अनि भनेपछि तपाईँको श्रीमतीको तपाईँ भन्दा अगाडि पनि एउटा विवाह भएर बिछोड भइसकेको, यही भन्न खोजे हो?
हजुर सर, हजुर सर। त्यसपछि मैले पहिल्यै भनिसकेको थिएँ, किनकि सासू दिदी भनेर मैले बोलाउँथेँ, दिदी म यस्तो जातको हुँ, मेरो बजे चाहिँ मगरको छोरी हुन्, त्यसरी मेरो बाजे चाहिँ सार्की जात सार्की हो, मैले भनेकै हुँ।
हजुर।
किनकि यो कुरा जुन कुरा पहिला भनिन्छ त्यो कुरा त लास्ट अन्त्य नै गर्ने त्यही नै कुरा हो नि सर।
एकदमै भनाइको मतलब जस्तो तपाईँको अन्तर्जातीय विवाह हो होइन, तपाईँको विवाह हुनुभन्दा पहिला तपाईँको सासूसँग कुराकानी हुन्थ्यो र तपाईँले त्यो विवाह गर्दै गर्दा तपाईँको सासूको पनि सहमति थियो।
सहमतिमै विवाह भएको सर।
सहमति थियो हैन? अन्तर्जातीय विवाह हुन्छ, म नेपालीको छोरा हुँ भनेर तपाईँले भनिसक्दा पनि तपाईँको सासूबाट चाहिँ हुन्छ भन्ने सहमति चाहिँ थियो हैन?
हजुर, यो हुनुभयो सासू।
अनि त्यो सम्बन्ध बिछोड चाहिँ कसरी भयो, के कारणमा चाहिँ तपाईँ अलगिएको अहिले?
भइसकेपछि सर सम्बन्ध विच्छेद कसरी भयो भन्दाखेरि मैले अब पहिला भन्नुभयो सासूले, अब ज्वाइँ अब छोरी जन्मिसकी हर महिनामा चाहिँ जति हुन्छ त्यति पैसा पठाउनुहोस्, त्यसपछि म सहकारीमा पैसा जम्मा गरिदिन्छु भन्नुभयो।
हजुर
त्यसपछि मैले 3 महिनापछि 3 महिनासम्म मैले रेगुलर हर महिना 15,000 रुपियाँ पठाएँ। पठाइसकेपछि उहाँले भन्नुभयो ज्वाइँ हाम्रो अहिले ऋण छ, त्यसपछि अहिले सबै लागि मैले ऋण तिरौँ, त्यसपछि भोलि हजुरलाई राम्रो व्यवस्था गरौँला। व्यवस्था गरौँला भनेको व्यवस्था त यो पो रहेछ भन्ने सारा संसारले थाहा पाइसक्यो। त्यसपछि सर अब अर्को कुरा रह्यो, ल ठिक छ, हामी 4 वर्षसम्म सँगै बस्यौँ होइन।
हजुर
4 वर्षसम्म सँगै बस्दाखेरि चाहिँ तिनीहरूलाई मैले यो ठाउँमा बोलाइसकेपछि यिनीहरूले हर महिना 25-25 हजार रुपियाँ, 25, 30, 40 जति पनि मेरो महिनाको बस थियो छोरीले चाहिँ ल्याउने, त्यसै आमाले चाहिँ ल्याउन पठाउने। किनकि मैले एउटा आत्मविश्वासको साथमा मैले एउटा बुढी आफ्नो बुढी भनेर मैले चाहिँ अब सबै कारोबार चाहिँ उसैसँग थियो होइन।
हजुर।
हर महिना 25,000 रुपियाँ आउँदो रहेछ भन्ने मैले लास्ट महिनामा थाहा पाइसकेपछि चाहिँ थाहा पाइसकेपछि मैले के भने, ठिक छ मलाई चुतिया बनाएर केही पनि हुँदैन, तर मैले हजारौँ लोगोंको सामान्य बोल्न सक्छु, लाखौँ लोगोंको सामान्य बोल्न सक्छु। मलाई चुतिया बनाऊ, तेरो आमाले चुतिया बनाएन, तेरो बाउले चुतिया बनाएर म हल्लिन्न।
जस्तो अहिले तपाईँको सम्बन्ध बिग्रिसक्यो, तपाईँको श्रीमती अलग, तपाईँ अलग बस्नुहुन्छ हैन?
हजुर सर,
के छ कानुनी रूपमा तपाईँको सम्बन्ध बिछोड भएको हो कि त्यत्तिकै अलग अलग मात्र बसिराख्नु भएको छ कि तपाईँको श्रीमतीले अर्को विवाह गरिसकेका छ कि अहिलेको अवस्था चाहिँ के छ?
अहिलेको अवस्था मलाई थाहा छैन। म अहिले किनकि म महाराष्ट्र जलगाउँ भन्ने ठाउँबाट म यो ठाउँमा आएँ। आइसकेपछि त्यसपछि मैले भने, सिधै भने ससुराको रुममा गएर नानी खै, नानी खै, गोमा खै भन्दाखेरि म चाहिँ उहाँले जवाब दिनु भएन। मैले दलित अभियानको मेरो अग्रज साथी हुनुहुन्छ, मैले गोविन्द विकसँग मैले कुराकानी गरेँ। गर्दाखेरि म चाहिँ उहाँहरू उठ्नुभयो। उठिसकेपछि अहिले नानीलाई खोजेर के पाउनुहुन्छ भन्नुभयो। मलाई चाहियो, मलाई चाहियो भने, किनकि जस्तै सासु ससुराले मलाई भनिसक्नु भएको थियो, त डुम जे गर्ने गर भन्ने पनि भनिसक्नु भएको थियो।
अनि तपाईँको सासु ससुराको तर्फबाट त्यस्तो भनिसकेपछि तपाईँलाई हैन त डुम त जेसुकै गरोस् गर भनेर भन्यो हैन।
भनिसकेपछि मैले
अनि तपाईँको श्रीमतीको प्रतिक्रिया चाहिँ के थियो? तपाईँको श्रीमतीले पनि तपाईँलाई छोड्न चाहेकै हो कि के, मतलब तपाईँको श्रीमतीबाटको के छ?
होइन सर, श्रीमतीले छोड्न चाहेको होइन सर। त्यसपछि जति पनि बिग्रेको छ, बिगारेको छन्, त्यसको आमा बुवाले बिगारेको छन्। जस्तै मेरी दुधे छोरीको नाम बेचेर खाए नि सर, नाम बेचेर 4 वर्षको कमानी हिनामिना गरे नि, अनि कमानी हिनामिना गरिसकेपछि त डुम जे गर्ने गर भनिसकेपछि मैले कुनै दिन फेसबुकमा अपलोड गर्न बाध्य भएँ।
हजुर।
फेसबुकबाट मैले न्याय पाउन नसकेर मैले अहिले मिडिया मार्फत गर्न जान खोजेँ होइन।
अब अहिले तत्कालमा तपाईँको र तपाईँको श्रीमतीको अथवा तपाईँको र तपाईँको सासु ससुराहरूको बीच एक आपसमा कुराकानी हुन्छ कि हुँदैन?
ठिक छ, कुराकानी हुन्छ सर, उनीहरूको एक आपसमा कुराकानी हुन्छ। अहिले चाहिँ राजकोटबाट सासु ससुरा, सालाको बुढी यी राजकोटबाट फरार भइसकेका छन्। किन गल्ती गरेका छन् होइन। यसले चाहिँ कहीँ गएर पनि छोड्दैन। अब हामीले गल्ती गरिसक्यौँ।
तपाईँको छोरी पनि छ भन्नु भएको छ हैन? कति वर्ष भयो छोरीलाई?
मेरो छोरी अहिले असोज 3 गते चाहिँ 5 वर्षको हुन्छ सर,
छोरी पनि तपाईँसँग छैन।
मसँग छैन सर।
अब तपाईँको चाहना के हो? तपाईँले बुढीले जेसुकै गरोस् जहाँसुकै जाओस्, मेरो छोरी चाहियो भन्नुहुन्छ कि अथवा मेरो बुढी पनि मसँग हुनुपर्छ भन्ने छ कि? तपाईँको अब तपाईँले चाहेको कुरा चाहिँ के हो?
मैले चाहेको कुरा यति हो सर, जस्तै मेरो 4 वर्षको कमानी हिनामिना गरे, त्यसपछि मलाई लास्टमा म एउटा दलित वर्गको भएको हुनाले त डुम भने होइन, मैले चाहिँ कानुनी रूपमा म जान चाहन्छु, किनकि जबसम्म मेरी छोरीले न्याय पाउँदिन तबसम्मलाई चाहिँ म मिडियामा अपलोड गरिरहेको छु। मैले कमसेकम 5 चोटि मैले अपलोड गर्छु, एकचोटि गरेको छु। यतिखेरै तिनीहरू चाहिँ सम्झौतामा आउँछन् भनेपछि मेरी छोरीलाई कति वर्ष पाल्नु पर्ने हो, बस पालिदिने। म एक दिनमा 2-3 चोटि चाहिँ फोन गर्छु, छोरीलाई फोन गर्छु, त्यसपछि फोनमा कुराकानी गराइदिनु पर्यो। अनि मेरो छोरीलाई 4 वर्ष मैले कमाएको पैसा माग्दाखेरि म चाहिँ मुजो लैजा भन्नुभयो सासूले होइन, त्यो मुजो चाहिँ मैले 4 वर्ष कमाएको पैसाले चाहिँ मैले सुनको पनि बनाउन सक्ने मसँग क्षमता थियो होइन।
हजुर,
तिनीहरूले हर कुराहरू बिगारेका छन्, किनकि अहिले मैले छोरीको लागि मलाई रातको निन्द्रा छैन, दिउँसोको भोक छैन, मैले कसरी लडिराखेको छु। तर 1 वर्ष भयो छोरीसँग एकचोटि पनि कुरा गराएको छैन। पहिला हाम्रो कुरा
अहिलेसम्म तपाईँले काहीँ कतै कानुनी प्रक्रियामा जानु भएको छ कि छैन यो कुरालाई लिएर?
मैले चाहिँ हाम्रो राजकोट दलित सेवा समाजमा लिँदाखेरि मैले भने, हेर्नु ससुरा, तपाईँले जुन दिन मैले तपाईँको छोरीको नाममा पैसा पठाएँ, छोरीले रिटर्न गरिदिन्छु, तेरो पैसा चाहिएन भन्दाखेरि ल ठिक छ त्यो पनि गर्दै, मैले 7 महिना पैसा पठाएको पैसा पनि रिटर्न गरिदिएँ भनेर भनेको। त्यसपछि ससुराबटाले त डुम जे गर्ने गर भने सकेपछि मैले चाहिँ राजकोटको दलित सेवा समाजमा जान बाध्य भएँ। मैले 3-3 चोटि लिइसकेपछि पहिला चाहिँ कुरा बिगार्ने, सबै कुराहरू बिगारे, लास्टमा चाहिँ अब गोमाले मान्छे भनेपछि अहिले लैजानुहोस् भनेका हुन्। प्लस अब त हामी हानेको जस्तो गर्छौँ, त रोएको जस्तो गर्छौँ, त नाइ पनि हामी लैजानु भन्छौँ भनेर चाहिँ त्यो ठाउँमा फैसला भएको। कुनै एउटा कानुनमा, ठुलो कानुनमा गएर हामीले फैसला गरेको होइन, कुनै तपाईँको अदालतमा गएर फैसला गरेको होइन। तिनी न्यायाधीश पनि तिनीहरू बनेका हुन्, बिगार्ने पनि तिनीहरू हुन्।
हस्, हुन्छ गोविन्द सर, ठिक छ, तपाईँको समस्याको समाधान छिटै होस्। समस्याहरू यस्ता यस्ता आइराखेका छन्। अहिले जुन सल्यानका गोभिन्द नेपाली हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी गर्दै गर्दा अन्तर्जातीय विवाह रहेछ। विवाह हुनुभन्दा अगाडि पनि ती महिलाको एकजना अर्कोसँग विवाह भएर बिछोड भइसकेपछि गोभिन्द नेपालीसँग जोडिनु भएको रहेछ। उहाँ चाहिँ बुढा छेत्रीको छोरी हुनुहुँदो रहेछ। यो गोभिन्द नेपाली र ती गोमा बुढा छेत्रीको विवाह हुनुभन्दा अगाडि गोमा छेत्रीको आमासँग पनि मेरो कुराकानी हुन्थ्यो। म नेपालीको छोरा हो भनेर भनेको थिएँ। त्यो भन्दै गर्दा पनि उहाँको मम्मीले स्वीकार्नु भएको थियो। उहाँले सहमति जनाइसकेपछि हाम्रो विवाह भयो। हामी दुईजनाबाट छोरी पनि भयो र त्यहाँ पछि पछि जसरी दिन बित्दै गए त्यो त्यहाँपछि चाहिँ हाम्रो सम्बन्ध चिसिँदै गयो। अहिले चाहिँ मलाई मेरो श्रीमती र मेरो छोरीसँग कुरा हुने वातावरण पनि सिर्जना भएको छैन भनेर भन्नुभएको छ। भिडियो सेयर गरिदिनु होला र यो विषयमा तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्टमा राखिदिनु होला भन्ने आग्रह गर्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।